फाइनली आज चाहिँ 7 अङ्कले बजार बढेर चाहिँ हजुरको ह्यामर क्यान्डल स्टिक फर्मेसन भइसकेको छ। यानि कि अब चाहिँ यहाँबाट रिभर्सल आउन सक्छ, अब चाहिँ बजार यहीँबाट बढ्न सक्छ भन्ने प्रोबाबिलिटी एकदमै हाई बनेको छ। यानि कि अब ह्यामर बन्यो भन्दैमा किनिहाल्ने त होइन, त्यसमा धेरै क्राइटेरिया छ, त्यो म बुझाउन कोसिस गर्छु र अनि मार्केट के हुन सक्छ र भोलिको दिनमा के गर्ने त्यतातिर पनि जाउँ है त। सो आज सिम्पली हेर्न सक्नुहुन्छ हजुरहरूले चाहिँ ह्यामर क्यान्डल बनेको छ। तपाईहरुले गुगलमा सर्च गर्नुहोस्, हरेक कुराहरू क्यान्डल स्टिकमा हामीले प्राइस एक्सनमा हजुरले स्टडी गर्नुहोस्। ह्यामर बन्यो भने बजार माथि जान्छ। यहाँ हेर्न सक्नुहुन्छ ह्यामर बनेको छ। अब ह्यामर बन्यो भने चाहिँ प्रिभियस क्यान्डलहरूलाई चाहिँ फोकस गर्नुपर्ने हुन्छ है। जस्तै यो जुन छ नि तपाईँको चाहिँ यो रातो क्यान्डल छ नि, हो यो रातो क्यान्डल चाहिँ भोलिको दिनमा, जस्तै भोलि आज त कतिमा छ हेर्नु न, प्राइस यो डट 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 देख्दै हुनुहुन्छ नि, हो 2629.40मा रहेको छ। हो यो त भनेको आज हो। अब भोलिको क्यान्डलले चाहिँ के गर्नु पर्यो भन्दाखेरि यो रातो क्यान्डल छ नि, रातो क्यान्डलको हाई प्राइस लगभग लगभग 2647 छ, तर मैले हजुरको मानौँ न तपाईँको चाहिँ 2650 क्रस गर्छ भने भोलि 2600 यदि नेप्सेले 2650 क्रस गर्छ भने यति कुरा बुझ्नुहोस् कि एन्ट्रीको लागि सेटअपको लागि रेडी हुनुहोस्। यदि त्यस्तो भएछ भने बजार माथि जान सक्ने सम्भावना एकदमै हाई हुन्छ। अनि कति माथि जान्छ, ठिकै छ त 2800 सम्मको टार्गेट राखौँला, टेन्सन लिने कुरा भएन, तर मार्केटमा एउटा ह्यामर बनेर चाहिँ बजार माथि जान खोजिरहेको छ। सो हाम्रो प्लानिङ यही नै छ, मेरो प्लानिङ पनि यही हो। भोलि 2650 कट्छ भने म चाहिँ स्टडी भनौँ न केही स्टकहरू किन्छु। त्यो किन्नको लागि अथवा केही राम्रो मुभमेन्ट भनेको एउटा मात्रै सेक्टर छ जस्तो लाग्छ अहिलेसम्म चाहिँ आफूलाई पनि, मैले पनि आफूले पनि एउटा अब्जर्भ गरिरहेको हाइड्रो, एकदमै हाइड्रो पावरमा चाहिँ मान्छेहरू चाहिँ विशेष गरी धेरै नै भनौँ न मान्छेहरू चाहिँ एकदमै हाइड्रो सेक्टरलाई चाहिँ अलिकति ओहो अब हाइड्रोले चाहिँ के गर्ला कि भन्ने त्यो छाडकार देखिरहेको छ। हाइड्रो सेक्टरहरूमा चाहिँ हजुरले पनि विशेष गर्न सक्नुहुन्छ। अब हाइड्रोमा चाहिँ एकदमै राम्रो गरिरहेको छ। यो एमइपिडिएल भन्दै हुनुहुन्छ, आइपिओ परेको छ नि होइन, आइपिओ परेको छ भने यति कुरा गर्नुहोस् कि भोलि सेल अब्जर्भ गर्दा हुन्छ भनेर यसरी भन्न त मिल्दैन, तर यति कुरा याद राख्नुहोस्, सेलिङ साइड भोलिबाट आउँछ। भोलि यही लेभलमा अथवा योभन्दा अलिकति माथि अथवा भोलिको सर्किटमा लगभग हजुरले सेल गर्नुभयो भने पछुताउनु चाहिँ पर्दैन है, सेयर रकेटले भनेको। तर यो मैले अलर्ट मात्रै गराएको, तर म चाहिँ के भयो यदि मलाई यो कम्पनी परेको थियो भने भोलि सर्किट हान्यो भने म अलरेडी एक्जिट गरिदिन्छु। त्यो कारणले जसले यो मेरो लाइभ हेर्दै हुनुहुन्छ त्यसलाई चाहिँ एउटा यो राम्रो अपर्च्युनिटी हो कि जस्तो फिल लागिरहेछ। नराम्रो छैन यसको होल ओभरअल यसको बारेमा फन्डामेन्टलको रूपमा हेर्नुहुन्छ भने पनि इपिएसहरू पनि नराम्रो छैन, एकदमै राम्रो छ। तर के हुन्छ भन्दाखेरि चाहिँ भोलिका दिनमा पनि त बुझ्नुपर्ने हुन्छ नि त, योभन्दा राम्रो कम्पनी मुभमेन्टहरू अलिअलि तलमा चाहिँ छन् है। त्यो कारणले गर्दाखेरि यो अलिकति महँगो भएको हो कि अहिले तत्कालै हाइपमा आएर भन्ने कारणले गर्दाखेरि भोलि सर्किट हान्छ भने आँखा चिम्लेर के गर्नु छ गर्दाखेरि हुन्छ। सो यो नलेजेबल हो, म भए चाहिँ बेचिदिन्थेँ सायद होइन। त्यो कारणले गर्दाखेरि विचार गर्नु होला। धेरै भोलि पनि आएको छ, यसको मतलब मान्छेहरूले आज धेरैले बेचेका छन् र भोलि पनि धेरै बेच्नेछन्। त्यो कारणले गर्दाखेरि झर्न सक्ने सम्भावना 100% छ। यो कम्पनी भोलि झर्न सक्ने, भोलि 100% छ, पर्सि त 200% होला यो सायद सबलाई आउन सक्छ। त्यो कारणले गर्दाखेरि विचार गर्नु होला। अब अरू कम्पनीहरू छँदैछन्, नराम्रो कम्पनी भन्न सकिँदैन, एक दुईवटा राम्रो कम्पनी छ, रिज इनर्जीहरूको उस्तै राम्रो पर्फर्मेन्स देख्छु म चाहिँ होइन। सम्पूर्ण कम्पनीहरूको राम्रो भाइब देखिरहेको छ। एक दुईवटा हाइड्रोहरूमा चाहिँ अझ राम्रो हुन्छ। मैले पनि यु हेवा र युएचएससिसी किनेको पनि छु। अस्ति नै यो कम्पनी पनि उठाएँ मैले, मेरो टिमले पनि उठाएँ, अलिकति मलाई प्रफिट फिल बनाएको छ यसले होइन। केही भए पनि यस्तै खालको कम्पनीमा 11 रुपियाँ 10 रुपियाँ प्रफिट पर किता हुनु भनेको राम्रो पनि हो। र मलाई चाहिँ अझै पनि यो कम्पनीले अझै राम्रो बेटर गर्न सक्छ युएचएससिसीको फन्डामेन्टल हेरेर पनि। यो हेवा चाहिँ मैले हिजो पनि अलिकति एक्जिट गरेको हो, अब यसमा फेरि आज उठ्न खोजिरहेछ, ठिकै छ। तर धेरै कम्पनीहरूले राम्रो गरिरहेको छन्। अनि तपाईँको चाहिँ हिजो सासको कुरा पनि गरेको थिएँ मैले। त्यो कारणले गर्दाखेरि हजुरहरूको एकदमै राम्रो छ, बेटर छ र भोलिको दिनमा पनि हजुरहरूले हेर्न सक्नुहुन्छ। तपाईँलाई अब सेयर कुन किन्ने कुन बेच्ने गाह्रो साह्रो पर्छ भने सेयर रकेटलाई हेर्न सक्नुहुन्छ। एक वर्षमा तपाईँलाई 25% डिस्काउन्ट पनि दिएको छ। यो मेरो फोन नम्बर हो, हजुरहरू हाम्रो टिमसँग जोइन भएर पनि आउन सक्नुहुन्छ। र बजारको थोरै समरी जाउँ। आज समरी भन्दा पनि मैले अलरेडी स्ट्राटेजीहरू तपाईँलाई बताइदिएको छु। 7 अङ्कले मुभमेन्ट भएको छ, भोल्युम राम्रै छ, ठिक ठिकै देख्न सक्नुहुन्छ। भोल्युममा पनि अब यो नयाँ आइपिओलाई होसियार भनेर मैले अलरेडी खबर गराइसकेको छु र मेरो टिमलाई पनि म आज खबर गराउने छु। त्यो कारणले गर्दाखेरि हजुरहरूले हेर्न सक्नुहुन्छ। र मैले अरू खासै त्यस्तो कुनै पनि राम्रो सिचुएसन देखिएको चाहिँ छैन। ह्यामर क्यान्डल बनिसकेको छ, अघि नै मैले एन्ट्री भनिसकेको छु। भोलि रातो बन्यो भने चुप लाएर बस्ने, नकिन्ने, सकियो होइन। भोलि रातो बन्यो भने हामी किन्दैनौँ र भोलि ग्रिन बन्यो भने 2650 माथि जान्छ भने रेडी हुनुहोस्, बी रेडी। किन भन्दाखेरि हजुरको त्यतिखेर चाहिँ बेटर हुनसक्छ। र भोल्युम आज पनि राम्रै छ, एउटा एभरेज भोल्युम आएको छ, यसलाई नराम्रो भन्न मिल्दैन। र भोलि हरियो हुनु भनेको झन् राम्रो भोल्युम आउनु हो, यतिमा म विश्वास पनि छु। र गोल्डन रेसियोबाट उठ्न खोजिरहेको छ, यानि कि भोलिको दिनमा बजार एटलिस्ट 2625बाट अथवा 2620बाट तल जान्छ भने चुप लाएर बस्ने, बाठो हुने काम छैन। त्यही कारणले गर्दाखेरि मैले भनिरहेको हुन्छु बाठो हुने काम छैन। जोसुकै आओस्, जेसुकै गरोस्, जोसुकैले जेसुकै भनोस्, यति कुरा चाहिँ याद गर्नुपर्छ कि तपाईँहरूले चाहिँ एक्लै हिँड्ने सामर्थ्य चाहिँ राख्नुपर्छ के।
हामी छोरा मान्छे भइसक्यो भने अथवा छोरी भए पनि हामी मान्छे भइसकेपछि एक्लै हिँड्ने समर्थन चाहिँ लिनुपर्छ। दुनियाँले ज्ञान दिन्छन्, साथ दिँदैनन् भनिरहेको छु। मैले पनि दिने भनेको ज्ञानै हो, साथ त दिने त्यसरी चाहिँ तपाईँहरूलाई साथ त कसैले दिँदै दिँदैन, तर हामी सकेसम्म चाहिँ त्योभन्दा बेटर अथवा यो जुन हिसाब छ हामीले चाहिँ तपाईँलाई अझ हेल्प गर्छौँ कि भन्ने आशा छ। र गोल्डन रेसियोबाट पनि माथि जान खोजिरहेको छ, तर के गर्नु, सेलर्स कि कन्ट्रोल छ अहिले, त्यही भएर मैले यहाँ हाँसिदिएको छु है। त्यो कारणले भोलि माथि मात्रै जाओस् न, 30-35 मात्रै जाओस् न, त्यस्तो राम्रो ग्रिन हुनसक्छ। त्यो कारणले गर्दा बी रेडी गाइस। अब ट्रेडर्सहरू अलिकति झस्किने बेला आएको छ। हिजोसम्म त सुत्दा पनि केही फरक पर्दैन थियो, चुप लाएर बस्ने, किनकि मार्केटको माहौलै छैन, के गर्ने के किन्ने। अलरेडी धेरै मान्छेसँग सेयर छ, भएको माथि गएको छैन, टेन्सनले विरक्त भइसकेको छ, एन्जाइटी डिप्रेसन के के छ भइसकेको छ, गाह्रो छ होइन। त्यो कारणले गर्दाखेरि चाहिँ अब चाहिँ एउटा राम्रो अवसर आउन खोजेको हो कि भन्ने कता कता देखिएको कारणले गर्दाखेरि पनि हजुरहरूलाई अलर्ट गराइदिएको छु। र thank you so much. हाम्रो ग्रुपमा पनि जोइन हुन सक्नुहुन्छ र तपाईँहरूले मलाई कमेन्ट गर्नु होला, म त त्यही नै रिक्वेस्ट गर्छु हजुरहरू मलाई टिकटकमा अथवा टिकटकमा भन्दा पनि अथवा तपाईँ फेसबुकमा टिकटकमा हेर्दै हुनुहुन्छ भने हाम्रो युट्युबमा भिडियो आउँछ है। यो चाहिँ वास्तवमा युट्युबमा भिडियो छ, युट्युबमा चाहिँ मलाई एसएमएस गर्नुभयो भने हजुरहरूको कमेन्ट मजाले हजुरलाई के गर्ने कसो गर्ने भनेर सबै कुरा हेर्छु अथवा हेल्प गरिदिन्छु। त्यही कारणले गर्दाखेरि त्यहाँ युट्युबमा गएर चाहिँ सेयर रकेट सर्च गरेर चाहिँ हजुरहरूले हामीलाई कमेन्ट गर्न सक्नुहुन्छ र रिप्लाई म दिनको लागि रेडी छु। सो कमेन्ट गर्न थाल्नुहोस्, म सकेसम्म हजुरहरूलाई के गर्ने कसो गर्ने भनेर राम्रो गाइड गर्नेछु। यदि डर लाग्छ के गर्ने समय छैन होइन, हाम्रो क्लास पनि सञ्चालन हुन खोजिरहेको छ र क्लासको लागि पनि हजुरहरू लिन चाहनुहुन्छ अथवा हाम्रो क्लास सेयर रकेट टिमसँगबाट भन्नुहुन्छ भने यो मेरो फोन नम्बर हो, हजुरहरूले कन्ट्याक्ट गर्न सक्नुहुन्छ। हस् त, धन्यवाद।